अब बाँकी कामहरू उहाँको नेतृत्वमा सफल हुने विश्वास सहित यो म हस्तान्तरण गर्दछु। धन्यवाद। म आफै सभापति भएपछि झन्डै 83वटा मिटिङहरू सम्पन्न गऱ्यौँ। हामीलाई केही अप्ठ्याराहरू पनि थिए, कठिनाइहरू थिए। राज्य व्यवस्था तथा सुशासन समिति देशको सबभन्दा मेरुदण्ड समितिको रूपमा परिचित छ र काम पनि त्यसै गरी गर्ने विश्वास नेपाली जनताले पनि गरेका छन् र हामीले पनि त्यसलाई त्यही भूमिका लानुपर्छ भन्ने अवधारणाका साथ हामीले काम गऱ्यौँ। देशको चर्चित विधेयकहरू हामीले केही विधेयकहरू हाम्रो समय अवधिमा पारित गरेर संसदमा पठाउन सफल भयौँ। त्यसमध्ये सबभन्दा पहिलो हामीले अनुगमन तथा मूल्याङ्कन विधेयक राष्ट्रिय सभाबाट उत्पत्ति भएको विधेयक थियो। त्यो 2076 साल 11/28 गते प्रतिनिधि सभाबाटमा आयो, दर्ता भयो र हामीले 76 सालमा राष्ट्रिय सभामा दर्ता भयो र दफावार छलफलका लागि हामीले प्रतिनिधि सभामा 79 10 17मा 23मा आइसकेपछि दफावार समितिमा हामीले 80 1 15मा पठायौँ। समितिबाट आइसकेपछि समितिको प्रतिवेदनसहित 80 10 23 गते हामीले यो पारित गऱ्यौँ र राष्ट्रपतिबाट 80 12 16 गते यो प्रमाणित भएर आयो। यसले गर्दा एउटा अध्ययन अनुगमनले गर्दा काम गर्न उत्साहित हुने र समयमा काम आयोजनाहरू सम्पन्न नहुने पद्धतिलाई अन्त्य गर्ने परम्परा र छिटो काम गर्ने सुरुवात हुन्छ भन्ने विश्वास हामीले लिएका छौँ। मान्य सदस्यहरू, त्यसलाई निराकरण गरेर यो पनि अगाडि बढेको छ। अब आगामी दिनमा यिनै कामहरू सम्पन्न गर्ने हाम्रो दायित्व छ र यो काम हामी पुरा गर्ने विश्वास मैले लिएको छु। जति दिनसम्म मलाई यहाँ राज्य व्यवस्था समितिको सभापतिका रूपमा माननीय सदस्यहरूले सहयोग गर्नुभयो, म फेरि पनि सबैलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। र हामी जेसुकै भए पनि एउटा सफल रूपमा हामीले काम गरेका छौँ र यसलाई अरू बाँकी कामहरू पनि तार्किक निष्कर्षमा पुर्याउने जिम्मेवारी हाम्रो काँधमा छ। हामी त्यसै गरी पुरा गर्ने विश्वास म जाहेर गर्न चाहन्छु। फेरि पनि म सबैलाई धन्यवाद दिन चाहन्छु। म राज्य व्यवस्थाको सभापति रहन्जेल सम्पूर्ण मान्य सदस्यज्यूहरूले पार्टीभन्दा माथि उठेर सबैले राज्य व्यवस्थाको वास्तवमै एउटा अभिभावकत्व भूमिका प्रदान गर्ने जिम्मेवारी मलाई प्रदान गर्नुभयो र यहाँ कहिले पनि पार्टीको गन्ध कसैबाट पनि प्रस्तुत गर्नु भएन, व्यक्तिगत रिसिभीका कुराहरू पनि आएनन्। सबैले एउटा राष्ट्रप्रतिको र देशप्रतिको दायित्व बोध गरेर सहयोग गर्नुभयो, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। र विशेष गरी आज नवनिर्वाचित माननीय ईश्वरी देवी न्यौपानेलाई सम्पूर्ण मेरो व्यक्तिगत तर्फबाट र हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। र यो अब बाँकी कामहरू उहाँको नेतृत्वमा सफल हुने विश्वास सहित यो म हस्तान्तरण गर्दछु। धन्यवाद।